प्रदेश नम्बर २ का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवले प्रदेशमा भन्दा बढी भ्रष्टाचार संघमा हुने गरेको बताउनु भएको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले धनुषाको बरमझीयामा आयोजना गरिएको शहीद रामबृक्ष यादवको स्मृति सभामा प्रदेशमा भ्रष्टाचार बढेको बताउनु भएको थियो। मन्त्री यादवले अध्यक्ष दाहालको भनाइको प्रतिवाद गर्नुभएको हो। पश्चिम नवलपरासीको वरुण बेभरेज नेपाल प्रालि पेप्सी उद्योगमा कार्यरत कामदारहरू ज्यालादारी नपाएको भन्दै दोस्रो चरणको आन्दोलनमा उत्रिएका छन्। श्रम ऐन २०७४ र श्रम नियमावली २०७५ ले प्रदान गरेको सेवा सुविधा बन्चित गरेको उनीहरूको भनाइ छ। काठमाडौँ पेप्सीकोला स्थित पेप्सी उद्योगको अर्को उद्योगको रूपमा २०७४ सालमा यस उद्योगको स्थापना भएको थियो। भारतीय लगानीमा स्थापित यस उद्योगमा हाल ५२० जना कार्यरत छन्। मध्यपुर ठिमीको नगदेशमा प्राचीन महाकाली नाच सुरु भएको छ। नाचलाई नगदेशका चोक चोकमा प्रदर्शन गरिन्छ। आर्थिक अभावका कारण ७ वर्ष प्रदर्शनमा आउन नसकेर विक्रम सम्वत २०६६ सालदेखि बन्द यो नाच स्थानीय युवाहरूको सक्रियतामा २०७३ सालदेखि पुनः सञ्चालनमा आएको हो। धनकुटाको सिधुवामा सञ्चालित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ तरकारी जोनले चालु आर्थिक वर्षका लागि २,२०,५७,००० रुपैयाँको बजेट विनियोजन गरेको छ। निर्वाहमुखी कृषि प्रणालीमा सुधार गर्ने उद्देश्यले व्यावसायिक उत्पादनका लागि किसानलाई सघाउने भन्दै कुल बजेटको ५८% रकम अनुदानका लागि विनियोजन गरेको जनाएको छ। कृषि प्राविधिक शिक्षालय प्रतिफलमा आधारित प्रोत्साहन, प्लास्टिक लगायतका सामग्री वितरण गरिने तरकारी जोनले जनाएको छ।